नमस्कार, यहाँहरूलाई नयाँ श्रृङ्खलामा फेरि हार्दिक स्वागत गर्न चाहन्छौँ। धादिङको यो धार्के बजारबाट हामी उपस्थित भएका छौँ। आज हामीले धार्के बजारबाट वैकल्पिक बाटो देखाउनेछौँ। धार्के बजार क्षेत्रमा चाहिँ अहिले सडकको निर्माण कार्य चलिरहेको कारण यहाँनिर एकदमै सडक धुलाम्य छ र यो धार्के बजार क्षेत्रमा भने कालोपत्रेको लगभग लगभग अन्तिम तयारीमा हामी चाहिँ देख्न सक्छौँ। धार्के बजारबाट हामी आज वैकल्पिक बाटोको यात्रा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन हामी हाम्रो गन्तव्य र आजको बाटो देखाउने कोसिस गर्नेछौँ। र यो धार्के बजारमा स्थिति यस्तो छ र यहाँनिर धार्के बजारबाट हामी सीतापाइला पनि बाटो यस्तो छ। यो धार्के बजारनिर यो सानो बाटो छ, यता हाइवे र हामी यो किसिमको दृश्य देख्न सक्छौँ। भित्रबाट हामी जानुपर्ने हुन्छ। यस्तो छ। यो प्रवेश गर्ने ठाउँमा चाहिँ बाटोको हालत यस्तो छ। वर्षौँदेखि यस्तो देखिरहेको छु, वर्षौँदेखि। ल हेर्नुहोस् यहाँनिर धार्के बजारबाट यो सीतापाइला प्रवेश गर्ने ठाउँमै हालत यस्तो छ। यो बजारी इलाकामा यो स्थिति हामी देख्न सक्छौँ। यतातिर विशेष गरी पसलहरू रहेको छ, खाजा नास्ताको पसलहरू पनि हामी देख्न सक्छौँ। यहाँनिर एकदमै फोहोर पनि हामी देख्न सक्छौँ। स्थिति चाहिँ यहाँ बिजोग देख्न सक्छौँ। यहाँ पुल छ, अब यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। बजारी इलाकामै धुलो धुवाँ धुलाम्य फोहोर भएपछि के गर्ने हो र? अब चाहिँ हामी लाग्नेछौँ सीतापाइलातर्फ। नागढुङ्गा नौबिसे सडक खण्ड स्तर उन्नति कार्य चल्दाखेरि अथवा त्यहाँनिर केही समस्या हुँदाखेरि हामी धार्केबाट सिधै काठमाडौँको सीतापाइला, यो धार्के सीतापाइलाको रोड हुँदै निस्किन सक्छौँ। र बाटो यस्तो छ, हामीले धेरै पहिला पनि 3-4वटा एपिसोडहरू तयार पारिसकेका छौँ, देखाइसकेका छौँ। अहिले चाहिँ यहाँ यसरी नयाँ लेन मार्किङ पनि गरिएको रहेछ र बाटो एकदमै राम्रो छ। यो बाटो फेरि हजुरहरूलाई देखाउने जमर्को गर्ने। पहिला चाहिँ ठाउँ ठाउँमा पहिरो रोकथामको लागि पर्खाल पनि लगाउँदै थियो यो बाटोको। त्यहाँतिर के कस्तो भएको छ त्यहाँतिर पनि हामी देखाउनेछौँ। बाटो राम्रो छ। वाउ, उताको भन्दा बाटो राम्रो छ, अलिकति घुमाउरो भनेर मात्रै हो, अन्यथा एकदमै राम्रो। यो दुई लेनको बाटो छ, हेर्नुहोस् सरर एकदमै नयाँ लेन मार्किङ गरिएको रहेछ। मासतिर गाउँ छ। यो धार्केबाट भित्र छिरिसकेपछि यो बस्ती, यो गाउँ पनि मलाई व्यक्तिगत रूपमा चाहिँ यसो झट्टै हेर्दा चाहिँ मन पर्यो। वाउ, बाटो चाहिँ राम्रो छ है, जे होस् फिलिली। यो त नागढुङ्गा नौबिसेको भन्दा एकदमै राम्रो बाटो हो। यो बाटो एकदमै राम्रो छ, यत्तिको राम्रो हेर्नुहोस् न यहाँ सरर दुई लेनको बाटो एकदमै फिलिली। कमेरो माटो रहेछ कि यहाँतिर, रातो माटो विशेष गरी। ओ मासतिर गाउँ छ है। यता चाहिँ बस्ती यस्तो रहेछ, ल हेर्नुहोस् मासतिर बस्ती छ, समतल ठाउँ पनि छ, फाँट फाँट जस्तो ठाउँ। यो मासतिर डाँडा काँडा पनि छ, रमाइलो पो लाग्यो यहाँ। यो धुनेबेसी नगरपालिका अन्तर्गत पर्दो रहेछ यो गाउँ चाहिँ। ठुल्ठुला घरहरू पनि छन्। यो ठाउँको नाम चाहिँ ठुलबेसी रहेछ है, धादिङको धुनेबेसी नगरपालिका ठुलबेसी भन्ने स्थान रहेछ। ओहो, यतातिर त पुरै लिचीको बगानै रहेछ त, लिचीको बगान रहेछ। लिची चाहिँ अत्याधिक फल्दो रहेछ। अनि आँपको बोट पनि यहाँ रहेछ। लिची र आँप धेरै फल्ने ठाउँ रहेछ यो धादिङको। यो धार्केबाट अलिकति भित्र छिरिसकेपछि यो ठुलबेसी भन्ने ठाउँमा कोही कोही ठाउँमा चाहिँ यहाँ अब खोला नाला भएको ठाउँमा, यो ढलान भएको ठाउँमा अलिअलि बाटो चाहिँ खाल्डो पर्न थालेको छ, अन्यथा बाटो एकदमै राम्रो छ है। ल यहाँ चाहिँ खास गरी अब ट्रकहरू चाहिँ चल्न पाइँदैन, चार पाङ्रे दुई पाङ्रे यहाँबाट यात्रा गर्न सकिन्छ। अब यो बिचतिर कतै अब निर्माण सामग्री बोक्नुपर्ने, अब केही बोक्नुपर्ने टिफर चाहिँ चल्न पायो। पार्क रहेछ यहाँनिर, यो पार्कमा घुमाउँ कि। धुनीबेसी नगरपालिका वडा नम्बर 5 को कार्यालय। पार्क के छ स्थिति? खोइ त यो सञ्चालनमा छैन क्या हो। धुनीबेसी पार्क चाहिँ यहाँ निर्माण गरिएको रहेछ। हुन अब यहाँ बाटोमा आउँदा आउँदै यहाँ धुनीबेसी पार्क चाहिँ रहेछ। पर्यटक चाहिँ यहाँ देखिएको छैन, यस्तो रहेछ। सार्वजनिक शौचालय पनि यहाँ राम्रो बनाएको रहेछ। जे होस् यो पार्क चाहिँ राम्रोसँग निर्माण गरिएको रहेछ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ। बाटो पर्दाखेरि यहाँ देखेपछि हामी चाहिँ सर्लक्कै घुमिहालौँ न। र यस्तो छ यहाँनिर हेर्नुहोस्, सर र यसरी चाहिँ स्थानीय स्तरमा चाहिँ यस्तो किसिमको पार्कहरू चाहिँ निर्माण चाहिँ गर्नै पर्छ। यसरी चाहिँ यहाँतिर अब यहाँको स्थानीय चाहिँ चट्ट आएर यहाँ बिहान बेलुका चाहिँ घुम्न सकियो, यहाँ चाहिँ आनन्दले अवलोकन गर्न सकियो। सर्लक्क यहाँ माथि गएर यस्तो रहेछ धुनीबेसी पार्क। यस्तो देख्न सक्छौँ। यतातिर खेतबारी रहेको छ, यता मकै पनि रोपेको रहेछ। हामी यात्रा गर्दा गर्दै ठ्याक्कै यो धुनीबेसी नगरपालिकाले यस्तो पार्क निर्माण गरेको रहेछ। यो चाहिँ निकै राम्रो पक्ष हो, यो राम्रो पक्ष हो। यस्तो देख्न सक्छौँ। यहाँ व्यवस्थित पार्क बनाएको रहेछ। शौचालयको पनि व्यवस्था रहेछ। शौचालय कस्तो छ? सफा छ है शौचालय चाहिँ होस्, शौचालय पनि सफा छ चट्ट। ल हेर्नुहोस् है, यस्तो छ बाटो, फिलिली कति सिधा छ कोही कोही ठाउँमा, कतिपय ठाउँमा अब घुमाउरो बाटो सानो छ र पनि राम्रो छ। सर र धुलो धुवाँ पनि उठ्दैन यहाँ। नागढुङ्गा नउबिसेको भन्दा बाटो राम्रो छ, तर बाटो अलिकति घुमाउरो छ। घुमाउरो भए पनि राम्रो भइसकेपछि यात्रा गर्नको लागि निकै सहज हुने देखिन्छ। र अगाडि बढौँ, दृश्यहरूलाई अवलोकन गर्दै गराउँदै। अब धेरै समयपछि हामीले फेरि देखाउन खोजेको हो। र यता माइक्रो बस पनि यतैबाट चलिरहेको छ, हाइसहरू यतैबाट राम्रो भइसकेपछि अलिकति घुमाउरो भए पनि केही फरक पर्दैन भन्ने हिसाबले मानिसहरू यहाँबाट यात्रा गर्ने गर्छन्। काउली रोपेको रहेछ यहाँनिर, व्यावसायिक रूपमा चाहिँ होइन होला, यहाँ छेउछाउ अलिकति तरकारी खानालाई मानिसले रोपेको होला। चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 5 पर्ने जे होस् यसरी चाहिँ राजधानी काठमाडौँ जोड्ने सडक यति राम्रो भइसकेपछि राम्रो हो। ल हेर्नुहोस्, यहाँतिर स्थानीय फलफुल पनि तरकारी पनि पाइने रहेछ।
चट्ट बाटोमा यात्रा गर्दाखेरि। र यहाँनिर चाहिँ स्थानीय स्तरको तरकारी फलफुलहरू चाहिँ बेच्ने गर्नुभएको रहेछ। कोही कोही ठाउँमा यस्तो ढलान छ अनि यता पहिरो आउन सक्ने सम्भावित ठाउँमा यसरी पर्खाल चाहिँ लगाएको छ, लगाउन चाहिँ। ए बस पनि आउने गर्दो रहेछ यहाँबाट, थुप्रै गाडीहरू आउने गर्दो रहेछ। ट्रक चाहिँ आउन मिल्दैन है यहाँ, अब बिचतिर आउनु पर्नेछ भने चाहिँ आउन मिल्यो। सालको रुखहरू चाहिँ अब सबै पातहरू झरेर फुल फुल्ने क्रम जारी रहेको छ। सालको पनि मजाको फुल फुल्छ है साथीभाइहरूलाई। हेर्नुहोस्, यो सालको रुख हो। यहाँतिर साल चिलाउने धेरै रहेछ। यो हरियो भइसकेको छ, चिलाउने हो। चिलाउनेको रुख चाहिँ प्रशस्तै देख्न सक्छौँ यहाँतिर। यो सबै चिलाउनेको रुख है। यो चाहिँ चिलाउने पनि हरियाली भइसक्यो। वसन्त ऋतुको आगमनसँगै देशका विभिन्न ठाउँमा हरियाली, फुलहरू फुल्ने, हरियाली हुने रहेको छ। र यता पनि यहाँ तरकारी फलफुलहरू, यतातिर पनि ल तरकारी फलफुल, काँक्रा चाहिँ यताको स्थान, मासतिर बारीहरू पनि थुप्रै देख्छौँ हामी। समतल समतल भूभाग पनि छ, डाँडा काँडा सबै भूभाग छ यहाँतिर। यता चाहिँ ल हेर्नुहोस्, चिटिक्क बनाएको छ सडक चाहिँ जे होस्। सीतापाइला अब 18 किलोमिटर रहेछ यहाँबाट। त्यो सीतापाइला धार्केको रोड, वाउ यस्तो ल हेर्नुहोस्, यहाँ अलिकति उकालो छ। फिलिलिलिलिलिलिलिलि बाटोमा यात्रा गर्न पायो भने एकदमै सहज तरिकाले हामी यात्रा गर्न सक्छौँ र आफ्नो गन्तव्यमा चाहिँ सहज तरिकाले पुग्न सक्छौँ। त्यसैले बाटो चाहिँ राम्रो हुनुपर्दछ। विभिन्न आर्थिक विकासको लागि, पर्यटन प्रवर्धनको लागि बाटो नै राम्रो हुनुपर्दछ। देशको आर्थिक विकासको लागि, अर्थतन्त्र मजबुत हुनका लागि, अर्थतन्त्र बलियो हुनका लागि चाहिँ सडक सञ्जाल नै राम्रो हुनुपर्दछ। महेश फाँट रहेछ है, महेश फाँट। यो महेश फाँट भन्ने ठाउँ यस्तो छ। अब सीतापाइला काठमाडौँ 15 किलोमिटरको रहेछ, यस्तो रहेको छ। ल यो चाहिँ मलाई निकै मन पर्यो है। यहाँ यो देख्ने बित्तिकै सकारात्मक ऊर्जा आइरहेछ मलाई यो क्षेत्रमा। किन हो, एउटा उपत्यका जस्तै छ के, पारी वारीतिर डाँडा डाँडा देख्न सकिन्छ, अनि फाँड पनि देख्न सकिन्छ, खेतबारी प्रशस्तै देख्न सकिन्छ, उब्जाउ पनि राम्रै हुँदो रहेछ। यहाँनिर फेरि गर्मी महिनामा ठिक ठिकै गर्मी चाहिँ हुँदो रहेछ र जाडो महिनामा त्यति जाडो पनि नहुने स्थान रहेको रहेछ। राम्रै लाग्यो है यो ठाउँ चाहिँ। ल वाउ, यहाँनिर त कति राम्रो हौ बाटो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् है बाटो त वाउ। यस्तो बाटोमा चाहिँ हामी यात्रा गर्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, सरर यात्रा गर्न सक्छौँ। ओ मासतिर हेर्नुहोस् ल, डाँडा काँडा हरियाली। यहाँ त सयपत्री फुल फुलेको देख्छु त उपारी त। यहाँ चाहिँ खेती छ कि क्या हो, सधैँको लागि यहाँ खेती छ जस्तो लाग्यो। यहाँ कोही कोही ठाउँमा चाहिँ ढलानै बिग्रेको रहेछ, ढलान बाटो फुलेको रहेछ। यहाँ चाहिँ बाह्रै महिना फुल खेती गर्दछ कि क्या हो यहाँनिर। अस्ति नै आउँदा पनि हामीले देखेका थियौँ। यो चाहिँ अब हरियालीको बिचबाट बाटो भइसकेपछि राम्रो भइगयो नि। ओहो, यहाँ त मन्दिर पनि बनाएको रहेछ, सट्ट त्यहाँनिर मन्दिर निर्माण गरिएको रहेछ। र हामी आइपुग्यौँ ठ्याक्कै महन्त गाउँ। यो चाहिँ महन्त गाउँ रे। ल हेर्नुहोस् है, महन्त गाउँ रहेछ यो। मोटरसाइकलहरू त यहाँबाट धेरै चल्ने गरिरहेका छन्। सीतापाइला अब हामी 13 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ। सजिलो छ बाटो चाहिँ जे होस्। र यस्तो देख्न सक्छौँ हामी, निकै राम्रो छ बाटो चाहिँ। यात्रा यसरी नै तय गरौँ, अगाडि बढ्दै जाउँ। सरररर राम्रो बाटोमा हामी यात्रा गर्नु पर्यो नि, घुमाउरो भए पनि जे भए पनि।
पहिला आउँदाखेरि यहाँतिर पुरै बनाइरहेको थियो, अहिले यस्तो छ। ओहो, यो त पुरै ढिस्को खस्ने रहेछ यहाँनिर बर्खामा चाहिँ। यो त खस्न सक्ने ठाउँ नै हो। पहिला आउँदाखेरि निर्माण कार्य चलिरहेको थियो, यहाँतिर ढलान कार्य चलिरहेको थियो भने यो ढलान चाहिँ यस्तो छ। ढलानमा कोही कोही ठाउँमा प्वाल परेको छ, यहाँनिर पनि प्वाल परेको रहेछ है ढलानमा। सीमा क्षेत्र समाप्त। अब हामी काठमाडौँ प्रवेश गर्दैछौँ। यहाँनिर अब धादिङको सिमाना समाप्त हुँदै रहेछ। यहाँबाट चाहिँ अब सीमा क्षेत्र आरम्भ हुन्छ। यहाँ पानी चाहिँ यहाँनिर 12 महिना नसुक्ने रहेछ यो ठुलो खोला भन्ने ठाउँमा। यो ठुलो खोलाबाट अगाडि बढिसकेपछि हामी काठमाडौँमा आइपुग्यौँ र यहाँनिर धारा छ सर्लक्क है। यहाँनिर अगाडि बढ्दै जाउँ। यहाँ निर्माण कार्य चलिरहेको रहेछ। ल, यो ठुलो खोला भन्ने स्थानमा यहाँ पहिरो आउन सक्ने ठाउँमा यहाँनिर यो किसिमले चाहिँ पर्खाल लगाउने कार्यक्रम चलिरहेको रहेछ। हाम्रा दाजुभाइहरूले यहाँ पर्खाल लगाउने कार्यक्रम जारी राख्नु भएको छ। यहाँ त पहाडको माथि पहाडको फेदको यहाँ पानी चाहिँ 12 महिना आउने रहेछ। यो बर्खायाममा त यो ठुलो आउँछ होला, अहिले चाहिँ मासतिर ठिकैको पानी पनि देखिरहेका छौँ। यहाँ निर्माण कार्य चलिरहेको रहेछ ठुलो खोला। यताको भाग चाहिँ काठमाडौँ हो भने उता पारी चाहिँ धादिङ नै हो। यहाँनिर सानो खोला रहेछ, यो चाहिँ ठुलो खोला रहेको रहेछ। ऊ पर एउटा घर देखिएको छ, त्यो घर त्यहाँबाट चाहिँ सीमा आरम्भ हुँदै रहेछ काठमाडौँको यता धेरै। अनि यहाँनिर चाहिँ अब जतिखेर पनि पहिरो खस्ने ठाउँ चाहिँ यहाँ रहेको छ। अनि पर चाहिँ पर्खाल लगाउने काम चलेको छ। हेर्नुहोस् त यो माथि, आमामामा, हेर्नुहोस् क्यामेरा चाहिँ यस्तो देखिन्छ। यहाँबाट खुल्ला आँखाले यहीँ आएर हेर्दाखेरि चाहिँ एकदमै सिधै ठाडो चाहिँ यहाँ भिरालो चाहिँ भित्ता देखिन्छ। सल्लाहको रुखहरू चाहिँ थुप्रै देख्न सक्छौँ हामी। पुरै हेर्नुहोस् त खरपाखा खरबारी जस्तो पुरै अनकन्टार जस्तो कस्तो खाले एकदमै सुक्खा खालको भित्ता छ कि यहाँनिर। ल हेर्नुहोस्, आउनुहोस् अब अझै पनि अगाडि बढौँ। यहाँनिर पुल बनाउँदै रहेछ, यहाँ काम हुँदै रहेछ। अहिले चाहिँ जनशक्ति यहाँ देखिएन, खाजा खाने टाइम पक्कै पनि हो। यहाँनिर पुल बन्दै रहेछ। यहाँको भूबनोट चाहिँ यस्तो देख्न सक्छौँ हामी। मासतिरबाट पहिरो खस्न सक्ने सम्भावना छ। यहाँ चाहिँ पुल बनाउँदै रहेछ। ल, यतिको चाहिँ बनाउँदै रहेछ। बाटो जे होस् राम्रो छ। ठाउँ ठाउँमा यसरी खोला भएको ठाउँमा पर्खाल लगाउने अनि पुल बनाउने कामले गर्दाखेरि अलिअलि धुलो उठ्छ, अन्यथा समग्र रूपमा बाटो राम्रो छ। आउनुहोस् अगाडि बढौँ। र हामी आइपुग्यौँ ठ्याक्कै। यहाँनिर ट्राफिक चेक जाँच भइरहेको रहेछ। अगाडि लक्क हामी आइपुग्यौँ। अब चाहिँ ओह्रालै ओह्रालो बाटो हो सीतापाइलासम्म। चाहिँ यस्तो छ काठमाडौँतिरको ओह्रालो। अब यता यस्तै है काठमाडौँको भीमढुङ्गा यो क्षेत्र। यता पनि फेरि पर्खाल लगाउने काम चलेको रहेछ। गुणस्तरीय कालो पत्रे, 2 लेनको बाटो। वाउ, यत्तिको त हुनु पर्यो नि त। यो हो त तरिका, देशैभरिको बाटो यतिको गुणस्तरीय चाहिँ हुनु पर्यो। सर्लक्कै ल फिलिलिलिलिलिली हेर्नुहोस् त, फिलिली फिलिली फिलिली। यतातिर चाहिँ बस पार्क हो, यहाँनिर बस पार्क रहेछ। ल भीमढुङ्गामा यहाँ सीतापाइलाबाट यहाँसम्म बस आउने रहेछ। सर्लक्क यातायात सेवा सुविधा यतातिर राम्रै छ। यता चाहिँ चिसो छ मौसम, गर्मीयाममा पनि चिसो, चिसो होइन कि चिसो ठिक्कको आनन्दको बाटो।
ल हेर्नुहोस्, यतातिर पनि राम्रो छ। सर्लक्क बाटो राम्रो भएपछि एकदमै छिटो छरितो हुन्छ। र हामी अब सीतापाइला ओह्रालोमा आइसक्यौँ। सीतापाइला चोकमा पुग्नै लाग्दैछौँ हामी। बाटो यस्तो छ, यता त अब राम्रै छ, यस्तै छ, उता पनि धेरै राम्रो छ। सीतापाइला आइपुग्यौँ। ठ्याक्कै धार्के धादिङबाट यसरी सीतापाइला निस्किन सक्छौँ। यहाँनिर दुईवटा बाटो छ, विशेष गरी सिधा बाटो नगइकन यो माथिल्लो बाटोमा चाहिँ जानुपर्ने हुन्छ। हामी आज धार्केतिरबाट सीतापाइला चोकमा निस्क्यौँ भने काठमाडौँतिरबाट जाँदै हुनुहुन्छ भने यो सिधै उकालो बाटो जानुपर्ने हुन्छ। र यो भिडियो सँगसँगै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। अर्को एपिसोड लिएर, कुनै स्थानको भिडियो लिएर उपस्थित हुने नै छौँ भन्दै अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णको समय शुभ रहोस्।